झन्डै हप्ता दिनदेखि अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जल्स सहरमा भीषण आगलागी भइरहेको थियो। उक्त आगलागी अहिलेसम्म पनि भइरहेको छ र अहिलेसम्म पनि निभाउन सकिरहेको छैन। मैले यो विषयमा किन बोलिरहेको छु, किन भिडियो बनाइरहेको छु भने वर्ल्डकै सबैभन्दा शक्तिशाली राज्य, शक्तिशाली देश अमेरिका, अमेरिकामै बस्ने एलन मस्कले चन्द्रमामा मान्छे हिँडालिसके, तर यति धेरै ठुलो भीषण आगलागी लाग्दा पनि अमेरिकाले निभाउन सकिरहेको छैन। किनभने प्रकृतिको नियमसँग कोही पनि जुझ्न सक्दैन, प्रकृतिको नियमलाई कसैले छेकेर छेक्न सक्दैन। भीषण आगलागी भइरहेको छ। यति बेला सबैजनाले प्रे गर्न आवश्यक छ। सकेसम्म छिटोभन्दा छिटो भीषण आगलागी निभाइयोस्, निभोस्, सबैजना सकुशल अमेरिकन नागरिकहरूको पनि उद्धार होस्। किनभने यो हामीमाथि पनि पर्न सक्छ। यस्तै भीषण आगलागी हामीमाथि भयो भने हाम्रो देश नै सकिन्छ सायद मेरो विचारमा। यति बेला अमेरिकामा झन्डै 12,000 भन्दा बढी संरचनाहरू जलिसकेको छन्, दर्जनौँ मान्छेहरू मरिसकेको छन् भने हजारौँ मान्छेहरू लापत्ता भइरहेको छन्। तर अमेरिका शक्तिशाली देश भएको कारणले यति बेला धेरै मान्छेको सशक्त उद्धार पनि गरेको छ। ठुल्ठुला सेलिब्रेटी, वर्ल्डमै पपुलर व्यक्तिहरूका घर पनि जलेको छन्, होइन? ठुल्ठुला नेताहरूका, त्यो राज्यमा बस्ने ठुल्ठुला मिनिस्टरहरूका पनि ठुल्ठुला संरचनाहरू जलेर खरानी भएको रहेछन्। यो देख्दा दुःख लाग्छ, सम्झिँदा पनि दुःख लाग्छ। अमेरिका जस्तो राष्ट्रले एक हप्ता दिनसम्म लागिरहेको भीषण आगलागी निभाउन सकेको छैन। ठिक यस्तै हाम्रो देशमा अर्थात् अरू कुनै देशमा, सानो देशमा, गरिब देशमा भयो भने हालत के होला एकपटक सम्झिनुहोस् त। त्यही भएर प्रे गरौँ, छिटोभन्दा छिटो आगलागी निभाइयोस् र त्यहाँका नागरिकहरू पनि उद्धार होस्। किन भन्दा यो प्राकृतिक नियम हो। आगलागी भयो, जल्यो, कतिपय मान्छेहरूको पनि मृत्यु भयो, तर अबको समयमा सकेसम्म छिटो यो निभाइयोस्। अब त्यही प्रे गर्ने बाहेक अरू केही छैन। हामीले आज विदेशी मुलुक भनिए पनि तर कसैका लागि प्रे गर्दा कसैका लागि भलो हुन्छ भने त्यो गर्नुपर्छ। मेरो भनाइ त्यति मात्रै हो। Thank you so much.